प्रतिनिधि सभाबाट संघीय निजामती सेवा ऐन 2082 पारित, यसै नतिजा उत्साहजनक भएको प्रधानमन्त्री ओलीको भनाई। सोमबारबाट सुरु हुने कांग्रेस केन्द्रीय कार्य समिति बैठक एजेन्डा तय, सरकारको पनि समीक्षा हुने। पार्टी अध्यक्ष मुद्दाबारे सार्वजनिक रूपमा नबोल्न एकीकृत समाजवादीको निर्देशन। निर्धारित समयमा कांग्रेसको महाधिवेशन हुनुपर्नेमा शेखर कोइरालाको जोड। पूर्व संचार मन्त्री बस्नेतलाई 25 लाख रुपियाँ धरौटीमा छाड्न अदालतको आदेश। नेपाली नागरिकको खाद्य अधिकारलाई संवैधानिक रूपमा सुनिश्चित गरेको छ परराष्ट्र मन्त्री डाक्टर राणा। इजरायली प्रधानमन्त्री नेतन्याहु विरुद्धको मुद्दा राजनैतिक परिशोधका रूपमा आएको ट्रम्पको भनाई। ओलम्पियन्स एसोसिएसनमा दीपक विष्ट पुनः निर्वाचित। एएफसी महिला एसियन कप छनौटमा नेपालद्वारा लाओस 9-0 पराजित। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाबाट। आज मिति विक्रम सम्वत 2082 साल असार 16 गते सोमबार, असार शुक्ल पञ्चमी तिथि, इस्वी सम्वत सन् 2025 जुन महिनाको 30 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, आजको समाचार सुरु गरौं प्रतिनिधि सभाबाट संघीय निजामती सेवा ऐन 2082 पारित प्रसंगबाट। प्रतिनिधि सभाको आइतबारको बैठकमा संघीय निजामती सेवा विधेयक 2082 बहुमतले पारित भएको छ। बैठकमा विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिनुहुँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले ऐनमा संघीय निजामती सेवाका कर्मचारी वृद्धि विकास सुनिश्चित गर्न र कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुगत बताउने प्रयास गरेको बताउनुभयो। विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले निजामती प्रशासन जनतासँग प्रत्यक्ष जोडिने स्थायी सरकार भएकोले संघीय व्यवस्थाको मर्म अनुरूप व्यवस्थापन गर्न जरुरी रहेको बताउनुभयो। यस्तै सांसदहरूले निजामती विधेयकको राष्ट्र सेवा कर्मचारीहरूको सेवा सुविधा र वृद्धि विकास सुनिश्चित गर्नुपर्ने, कर्मचारी प्रशासन सञ्चालनमा राज्यको आर्थिक भार कम गर्न, कर्मचारीको संख्या आधा गरी कर्मचारीको सेवा सुविधामा समयानुकूल वृद्धि गर्नुपर्ने, प्रदेश र स्थानीय तहमा खटिने कर्मचारीहरूलाई आकर्षित अवसर दिनुपर्ने जस्ता विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। यस्तै छलफलमा सांसदहरूले विधेयकमा नागरिकलाई क्षतिपूर्ति सहितको सेवा पाउने अधिकार सुनिश्चित हुनुपर्ने, सबै नागरिकलाई निजामती सेवामा समान रूपमा प्रवेश पाउने अवसर सुनिश्चित हुनुपर्ने, सबै तह र निकायमा खटिने निजामती कर्मचारीहरूले समान सुविधा र अधिकार पाउनुपर्ने माग राख्नुभयो। विधेयकमाथिको छलफलका क्रममा स्वतन्त्र सांसद प्रभु शाहले निजामती सेवा विधेयकले गरिब र विपन्न वर्गका नागरिकहरू पनि विभेद गरेको भन्दै विधेयकको प्रति च्यात्नुको साथै बैठक समेत बहिष्कार गर्ने बताउनुभयो। यसअघि आइतबार बैठक सुरु हुन साथ नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूबीच आरोप प्रत्यारोपको दोहोरी चलेको थियो। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन हुनुपर्ने तथा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग राख्दै केही दिनदेखि निरन्तर विरोध गर्दै आएको रासोपा र राप्रपाका सांसदहरूले आइतबारको बैठकमा पनि सुरु हुन साथ उठेर विरोध जनाउनुभयो। त्यसपछि सभामुख देवराज घिमिरेबाट समय पाएपछि रासोपाका सांसद डोल प्रसाद अर्यालले भिजिट भिसा प्रकरणमा सत्य तथ्य छानबिन गर्न उच्चस्तरीय आयोग गठन हुनुपर्ने माग दोहोऱ्याउनुहुँदै प्रतिनिधि सभाको केही दिन अघिको बैठकमा सुमेरे टुर एन्ड ट्राभल्स कम्पनीबाट समेत भिजिट भिसाको माध्यमबाट विदेश पठाएर ठगिएको भनी झुटो आरोप लगाइएको भन्दै त्यसलाई रेकर्डबाट हटाउन माग गर्नुभयो। सांसद अर्यालले Sumere tour and travels company आफ्नो कम्पनी भएकोले आफूलाई बदनाम गर्न निराधार आरोप लगाइएको बताउनुभयो। त्यसपछि नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले रासोपा सांसद अर्यालको अभिव्यक्तिप्रति आपत्ति जनाउनुहुँदै कुनै संस्थामाथि छानबिन गर्नुपर्छ भन्दा किन तर्सेको भन्दै प्रतिप्रश्न समेत गर्नुभयो। त्यसपछि सभामुख घिमिरेले गैर संसदीय व्यवहार र अभिव्यक्ति नराख्न तथा प्रमाणित हुन सक्ने कुरा मात्र बोल्न निर्देशन दिनुभयो। त्यसपछि सभामुख घिमिरेबाट समय पाएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर शाहीले संसदमा उठेको भिजिट भिसाको समस्या सबैको साझा समस्या भएकोले यसको सत्य तथ्य छानबिनको लागि संसदीय समिति गठन गर्न सत्तारूढ दलको समेत सहमति हुनुपर्ने बताउनुभयो। त्यसपछि नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले संसदमा दैनिक रूपमा बैठक सुरु हुन साथ आकस्मिक समय लिएर अरूलाई गाली गलौज गर्ने र बैठक छोडेर हिँड्ने प्रवृत्तिले संसदको मर्यादालाई नै कमजोर बनाएकोले आकस्मिक समयको प्रयोगलाई मर्यादित र व्यवस्थित गर्न माग गर्नुभयो। बैठकमा सभामुख घिमिरेले अन्य दलका सांसदहरूलाई बोल्न समय दिनु भएपछि विगतका दिनहरूमा जस्तै आइतबार पनि राप्रपाका सांसदहरू बैठक बहिष्कार गरी बाहिरिनु भयो भने रासोपाका सांसदहरूले संसदको बेल घेराउ गर्नुभएको थियो। त्यसपछि बैठकमा बोल्ने सांसदहरूले पहाडी क्षेत्रमा सडकको स्तर उन्नति गर्ने क्रममा पहिरोको जोखिम बढेकाले त्यसतर्फ ध्यान दिन संसदीय मर्यादा कायम हुनुपर्ने।
पर्ने, संसदमा उठेका प्रश्नको सम्बन्धित व्यवस्था मिलाउनु पर्ने, विभिन्न बहानामा पर्यटकलाई दुःख दिने प्रवृत्ति अन्त्य हुनुपर्ने लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक यही असार 23 गते सोमबार दिउँसो 1 बजे बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसपालिको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा निकै उत्साहजनक आएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आइतबार श्रव्य दृश्य सन्देश जारी गर्दै नतिजा सुधारका लागि सबै विकल्प अपनाइएको बताउनुभयो। उहाँले आफूले दृढ विश्वासका साथ संसदमै यस वर्षको एसईई नतिजा सुधार्ने प्रतिबद्धता व्यक्त गरेको र सोही अनुसार सुधारका लागि सम्पूर्ण विकल्प अपनाइएको बताउनुभयो। यस वर्ष करिब 61.81% परीक्षार्थी उत्तीर्ण भएकोमा खुसी व्यक्त गर्दै प्रधानमन्त्री ओलीले सबैलाई बधाई दिनुभएको छ। उहाँले गत वर्षको निराशाजनक नतिजाले सबैलाई चिन्तित तुल्याएको उल्लेख गर्दै नतिजा सुधार्न हर कुनाका विद्यार्थीसँग सिधै जोडिएर काम गरेको पनि बताउनुभयो। गत वर्षको निराशाजनक नतिजाले हामी सबैलाई चिन्तित तुल्याएको थियो। परिमाण हेर्दा अनुत्तीर्ण हुनेमा प्रायजसो दुर्गम क्षेत्रका विद्यार्थी रहेको पायौं। हुन त चुनौती थुप्रै थिए, समय थोरै थियो। गाउँ गाउँका विद्यार्थीसँग पुग्नु थियो। प्रधानमन्त्री ओलीले श्रव्य दृश्य सन्देशमा भन्नुभएको छ। कसै गरी हर विद्यार्थीसँग उत्कृष्ट शिक्षा सामग्री सहित हौसला पुर्याउनु थियो, तर चुनौती छन् भनेर उम्किने छुट हामीलाई थिएन। त्यसैले दृढ विश्वासका साथ संसदमा यस वर्षको एसईई नतिजा सुधार्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ र सुधारका लागि सम्पूर्ण विकल्पहरू अपनायौं। एसईईको परीक्षा सुधार गर्ने अभियान गाउँ गाउँका विद्यार्थीहरू भौतिक कक्षाका साथै मोबाइल पढ्न थालेका प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले भौतिक कक्षा र मोबाइल बाहेक मार्गदर्शनको आवश्यकता रहेका विद्यार्थीलाई करिब 200 भन्दा शिक्षक शिक्षिका मार्फत नियमित अनलाइन कक्षा समेत दिएको जानकारी दिनुभयो। इन्टरनेट नभएको ठाउँमा नेपाल टेलिकमले निशुल्क डाटाको व्यवस्था गर्यो। म आफैले विद्यार्थीसँग प्रत्यक्ष संवाद गरेर हौसला दिएँ, जसले गर्दा छोटो समयमा नै 1,50,000 विद्यार्थी हाम्रो यस अभियानबाट लाभान्वित भए, प्रधानमन्त्री ओलीले भन्नुभएको छ। तर हाम्रो यी सारा प्रयास हुँदाहुँदै पनि यदि विद्यार्थीको मेहनत नभएको भए यस वर्षको नतिजामा सुधार हुने थिएन। प्रधानमन्त्री ओलीले परीक्षामा सफलता पाउन नसकेका विद्यार्थीलाई यसैलाई जीवनको अन्तिम परीक्षा नठान्न समेत आग्रह गर्नुभयो। उहाँले श्रव्य दृश्य सन्देशमा सरकारले एसईई परीक्षा सुधार्न गर्न थालेको अभियान मौका परीक्षा दिने विद्यार्थी र आगामी वर्ष एसईई दिने विद्यार्थी सबैका लागि जारी रहेको भन्दै यसबाट लाभ उठाउन आग्रह गर्नुभयो। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले सोमबारदेखि सुरु हुने केन्द्रीय कार्य समिति बैठकको लागि एजेन्डा तय गरेको छ। आइतबार पार्टी सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले एजेन्डा तय गरेको हो। प्रवक्ता डाक्टर प्रकाश शरण महतका अनुसार बैठकमा गठबन्धन सरकारको काम कारबाही, भातृ संस्थाहरूको अवस्था र पार्टीको सक्रिय सदस्यता वितरण लगायतका विषयमा छलफल हुनेछ। केन्द्र र प्रदेश सरकारमा सहभागी मन्त्रीहरूले आफ्नो क्षेत्रको काम कारबाहीबारे केन्द्रीय कार्य समितिलाई जानकारी गराउनेछन्। गठबन्धन सरकारको प्रभावकारिता र भावी रणनीतिबारे पनि छलफल हुने प्रवक्ता महतले बताउनुभयो। तोकिएको समयमा महाधिवेशन गर्न नसकेका भातृ संस्थाहरूको तदर्थ समितिको म्याद थप गर्ने वा नगर्ने विषयमा निर्णय लिइनेछ। महामन्त्रीले पार्टीको सक्रिय सदस्यताका वितरणको प्रगतिबारे जानकारी गराउनेछन्। प्रवक्ता महतका अनुसार यो बैठकले नेपाली कांग्रेसको आगामी रणनीति र संगठन सुदृढीकरणमा महत्वपूर्ण भूमिका खेल्नेछ। गठबन्धन सरकारको कार्यप्रगति र भातृ संस्थाहरूको व्यवस्थापनले पार्टीको आन्तरिक एकता र बाह्य प्रभावकारितालाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। बैठक सोमबारदेखि सुरु भई केही दिनसम्म चल्ने अपेक्षा गरिएको छ। नेकपा एकीकृत समाजवादीले पार्टी अध्यक्ष माधव कुमार नेपालबारे सार्वजनिक रूपमा नबोल्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएको छ। आइतबार एकीकृत समाजवादीको महासचिव घनश्याम भुसालले आधिकारिक धारणासँग बाँच्ने कुनै पनि कुरा सार्वजनिक रूपले नबोल्न नलेख्न भन्नुभएको हो। परिस्थितिलाई कसरी सामना गर्ने भन्ने बारे अन्य आवश्यक निर्णय पार्टीले संस्थागत रूपमा गरिनेछ। तसर्थ पार्टीको आधिकारिक धारणासँग बाँचिने कुनै पनि कुरा सार्वजनिक रूपले नबोल्न र नलेख्न पार्टी केन्द्रीय कार्यालय सबै कमरेडहरूको ध्यानाकर्षण गर्दछु, विज्ञप्तिमा भनिएको छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको महाधिवेशन 2083 को मङ्सिरभित्रै हुनुपर्ने बताउनु भएको छ। आइतबार पत्रकारहरूसँग कुरा गर्दै उहाँले महाधिवेशन समयमा नै गर्न पार्टी पदाधिकारीमा देखिनुपर्ने तदारुकता अझै नदेखिएको बताउनुभयो। त्यसबाट महाधिवेशनको मिति सर्ने हो कि भन्ने चिन्ता कार्यकर्तामा छाएको उहाँले बताउनुभयो। अहिले महामन्त्री गगन कुमार थापा र आफू एकै ठाउँमा रहेको बताउँदै उहाँले महाधिवेशनमा पार्टी सभापति सहित सबैलाई एकताबद्ध गराएर अघि बढ्न आफू सक्षम रहेको उल्लेख गर्नुभयो। एक फरक प्रसंगमा उहाँले संसदको गतिरोध अन्त्यका लागि सरकार र विपक्षी दलहरू छलफलमा बस्न जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, विपक्षीहरूलाई पनि साथ लिएर समझदारीमा अगाडि बढ्नुपर्छ। माओवादीलाई साथ लिन सक्नुभयो भने रासोपा र राप्रपालाई पनि साथ लिनुपर्छ। रासोपा र राप्रपाले गृहमन्त्रीको राजीनामा भन्दा पनि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा कमिटी बनोस् भन्ने चाहेको आफ्नो बुझाइरहेको पनि बताउनुभयो। विशेष अदालतले पूर्व मन्त्री संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाली कांग्रेसका सांसद मोहन बस्नेतलाई 25 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। विशेष अदालतका न्यायाधीश तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले बस्नेत विरुद्ध उक्त धरोटी मागको आदेश गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स प्रकरणमा बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको थियो। त्यसको थुन्से बहसपछिको आदेशमा धरोटीमा रिहा गर्न विशेष अदालतले आदेश जारी गरेको अदालतका सूचना अधिकारी एके राज रेग्मीले जानकारी दिनुभयो। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले नेपाली नागरिकको खाद्य सम्बन्धी अधिकारलाई संवैधानिक सुनिश्चितता प्रदान गरेको बताउनुभएको छ। इटालीको रोममा आयोजित राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठनको मन्त्रीस्तरीय विशेष सत्रलाई सम्बोधन गर्दै मन्त्री डाक्टर राणाले नेपालको संविधानको मौलिक हकमा नै नागरिकको खाद्य सम्बन्धी अधिकारको व्यवस्था गरिएको जानकारी दिनुभयो। उक्त संगठनको जारी 40औं विशेष सत्र अन्तर्गत आजको अधिकतम विकसित साना टापु राष्ट्रहरू तथा भूपरिवेष्टित राष्ट्रहरूमा खाद्य अधिकार तथा पोषण सम्बन्धी सत्रमा उहाँले भन्नुभयो, नेपालले खाद्य अधिकारलाई मौलिक अधिकार मानेको छ र यसको कार्यान्वयन एवं प्राप्तिका लागि आवश्यक अन्य कानूनले आधार प्रदान गरेका छन्। साथै खाद्य प्रणाली रूपान्तरण रणनीतिका योजनाको कार्यान्वयनबाट पनि नागरिकको खाद्य अधिकारमा थप सहयोग पुग्दछ। खाद्य सुरक्षा तथा गुणस्तर नियन्त्रण नीति, नियामक मापदण्ड, प्रयोगशाला निगरानी र उपभोक्ता संरक्षणको माध्यमबाट सुरक्षित र गुणस्तरीय खाद्य सुनिश्चित गर्दै आएको पनि मन्त्री डाक्टर राणाले बताउनुभयो। उहाँले भन्नुभयो, उपभोक्ताको हक अधिकारको संरक्षण गर्न एक अलग्गै उपभोक्ता अदालतको व्यवस्था गरिएको छ, जसले नागरिकको स्वास्थ्य तथा स्वस्थ खाद्यान्नलाई उनीहरूको नैसर्गिक अधिकारका रूपमा सहयोग पुर्याउनेछ। मन्त्री डाक्टर राणाले विगत 2 दशक यता नेपालले बाल स्वास्थ्य र पोषणका क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको जानकारी पनि गराउनुभयो। बालबालिकामा हुने भुटुकोपन 57बाट 25%मा, कम तौल भएका बालबालिकाको 42बाट 24%मा, बालबालिकामा हुने रुग्णता 15बाट 8%मा झारिएको बताउँदै विश्वव्यापी भोकमरी सूचाङ्कमा नेपाल सन् 2000मा 37% रहेकोमा सन् 2024मा 22.4%मा झरेको जानकारी दिनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्धको मुद्दाको निरन्तरता राजनैतिक प्रतिशोधका रूपमा आएको बताउनु भएको छ। अनादोलु एजेन्सीका अनुसार इजरायली प्रधानमन्त्री नेतान्याहु हाल घुसखोरी, ठगी र विश्वासघातको आरोप सहितको केस 1000, 2000 र 4000 भनेर चिनिने तीन अलग अलग कथित भ्रष्टाचार आरोपको मुद्दामा हुनुहुन्छ। यद्यपि नेतान्याहुले सबै आरोपलाई नक्कली भन्दै अस्वीकार गर्दै आउनुभएको छ। ट्रुथ सोशलमा एक पोस्टमा दुःख व्यक्त गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पले यो एक डरलाग्दो अवस्था हो जहाँ इजरायली प्रधानमन्त्रीले हमाससँग सम्झौता वार्ताको बीचमा अदालतमा समय बिताउनु पर्ने अवस्था छ भन्नुभयो। उनीहरूले इजरायलमा बीबी नेतान्याहुलाई जे गरिरहेका छन् त्यो भयानक छ। उहाँ एक युद्ध नायक र एक प्रधानमन्त्री हुनुहुन्छ जसले इरानमा खतरनाक उत्कृष्ट काम गर्नुभयो, ट्रम्पले लेख्नु भएको छ। महत्वपूर्ण कुरा के छ भने उहाँ अहिले हमाससँग सम्झौता गर्ने प्रक्रियामा हुनुहुन्छ जसमा बन्धकहरू फिर्ता लिनु समावेश छ। यो कसरी सम्भव छ कि इजरायलका प्रधानमन्त्रीलाई दिनभरि अदालतको कोठामा बस्न बाध्य पार्न सकिन्छ? केही पनि होइन। सिंगार, बनिडल आदि यो एउटा राजनीतिक परिषद हो जुन मलाई लगाए जस्तै हो। कार्यको न्यायपूर्ण प्रकृतिलाई जोड दिँदै ट्रम्पले न्यायको उपहासले इरान र हमास दुवै वार्तामा हस्तक्षेप गर्ने बताउनुभयो। न्यायको यो उपहासले इरान र हमास दुवै वार्तामा हस्तक्षेप गर्नेछ। अर्को शब्दमा भन्नुपर्दा नियन्त्रण बाहिरका अभियोजकहरूले बीबी नेतान्याहुलाई जे गरिरहेका छन् त्यो पागलपन हो, उहाँले लेख्नु भएको छ। संयुक्त राज्य अमेरिकाले इजरायलको सुरक्षा र समर्थन गर्न एक वर्षमा अरबौं डलर खर्च गर्दछ, जुन अन्य कुनै पनि राष्ट्रमा भन्दा धेरै हो। हामी यसका लागि खडा हुन गइरहेका छौँ। हामीले भर्खरै प्रधानमन्त्री बीबी नेतन्याहुको नेतृत्वमा ठूलो विजय प्राप्त गर्यौं र यसले हाम्रो विजयलाई धेरै कलङ्कित गर्दछ। बीबीलाई जान दिनुहोस्, उहाँले ठूलो काम गर्न बाँकी छ। सन् 2020 मे महिनामा सुरु भएको नेतन्याहुको मुद्दा पहिलो पटक इजरायली प्रधानमन्त्रीले आपराधिक प्रतिवादीको रूपमा उभिएको छ र इजरायली कानून अन्तर्गत नेतन्याहु सर्वोच्च अदालतले दोषी ठहर नगरेसम्म राजीनामा दिन बाध्य नहुने अनादोलु एजेन्सीले बताएको छ। नेपाल ओलम्पियन्स एसोसिएसनको चौधौं साधारण सभाले दीपक मिश्रको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको छ। चितवनमा आइतबार भएको साधारण सभाबाट अध्यक्षमा दीपक पुनः दोस्रो कार्यकालको लागि निर्वाचित हुनुभएको हो। साधारण सभाले दीपक सहित 15 सदस्यीय कार्य समिति निर्विरोध निर्वाचित गरेको छ। एसोसिएसनको दुई उपाध्यक्षमा प्रवीण तुलाधर, देवु थापा, महासचिवमा राजेन्द्र भण्डारी, सचिवमा मनिता श्रेष्ठ प्रधान र कोषाध्यक्षमा सन्तोषी श्रेष्ठ चयन हुनुभएको छ। सदस्यहरूमा विष्णुबहादुर सिंह, मुकुन्द हरि श्रेष्ठ, टीकाराम श्रेष्ठ, भगवती केसी, विमला राणा मगर र राजकुमारी पाण्डे, फुलमाया कापछाकी, प्रिन्स दाहाल र सफल राम श्रेष्ठ निर्वाचित हुनुभएको छ। यसअघि बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मिनकृष्ण महर्जनले साधारण सभाको उद्घाटन गर्नुभएको थियो। बन्द सत्रले महासचिव राजेन्द्र भण्डारीले पेश गर्नुभएको वार्षिक र आर्थिक प्रतिवेदनलाई पास गरेको थियो। साधारण सभाले स्कुल टु ओलम्पिकलाई निरन्तरता, ओलम्पियन्सको विवरण सहितको पुस्तक र हरेक ओलम्पिकपछि पुनर्मिलन कार्यक्रम प्रायोजन गर्ने निर्णय गरेको छ। यस्तै बागमती प्रदेश सरकारले प्रदेशका ओलम्पियनलाई मासिक भत्ता उपलब्ध गराउने भएको छ। बागमतीका मुख्यमन्त्री बहादुर सिंह लामाले ओलम्पियन पुनर्मिलन कार्यक्रममा ओलम्पियनलाई मासिक 5000 रुपियाँ भत्ता उपलब्ध गराउने घोषणा गर्नुभएको छ। उज्बेकिस्तानमा जारी एएफसी महिला एसियन कप छनौट अन्तर्गत लाओस विरुद्धको खेलमा नेपाल विजयी भएको छ। नेपालले लाओसलाई 9-0 गोल अन्तरले पराजित गरेको हो। नेपालको लागि पहिलो पटक कप्तानी गरेकी सावित्रा भण्डारी साम्बा एक्लैले 4 गोल गर्नुभयो। यस्तै अनिता बस्नेत, सरू लिम्बू, अनिता केसी र रश्मि कुमारी घिसिङले एक एक गोल गर्नुभयो। लाओसले एउटा आत्मघाती गोल गरेको थियो। नेपालले पहिलो हाफमा 2-0 गोलको अग्रता लिएको थियो। सावित्रा भण्डारी साम्बाले कप्तानी गरेको खेलमा नेपालले पहिलो हाफमा लाओस विरुद्ध 2-0 गोलको अग्रता लिएको थियो। नेपालले खेलको सुरुवातमा नै अग्रता बनायो। खेलको 12औं मिनेटमा अनिताले गोल गर्नुभयो। सविता राणा मगरको क्रसमा साम्बाको हेडपछि उहाँले गोल गर्नुभयो। यस्तै खेलको 40औं मिनेटमा नेपालका लागि अनिताको क्रसमा सावित्राले गोल गर्नुभयो। दोस्रो हाफमा नेपालले थप 6 गोल गरेको थियो। खेल सुरु भएको दोस्रो मिनेटमै नेपालका लागि सरू लिम्बूले गोल गर्नुभयो। यस्तै खेलको 55औं मिनेटमा साम्बाले व्यक्तिगत दोस्रो गोल गर्नुभयो। उहाँले खेललाई 4-0 गोलको अवस्थामा पुर्याउनुभयो। त्यस लगत्तै रश्मि कुमारी घिसिङले गोल गर्नुभयो। नेपालले खेलको 75औं मिनेटमा साम्बाले ह्याट्रिक पूरा गर्नुभयो। त्यसको 1 मिनेटपछि साम्बाले नै व्यक्तिगत चौथो गोल गर्दै नेपाललाई 6-0 गोलको अग्रता दिलाउनुभयो। यस्तै खेलको 83औं मिनेटमा नेपालका लागि अनिता केसीले गोल गर्नुभयो। नेपालले 8-0 गोलको अग्रता बनायो। खेलको 88औं मिनेटमा साम्बाको प्रहार लाओसका खेलाडीको गोडामा लाग्दै गोलमा परिणत भएको थियो। यो सँगै नेपालले 3 अङ्क छोडेको छ। आइतबारको खेल नेपालले 100औं अन्तर्राष्ट्रिय खेल हो। नियमित कप्तान तथा गोलकिपर एन्जिला तुम्बाम्बो सुम्बालाई आइतबार आराम गर्न दिएको थियो। नेपाल रहेको समूह एफमा लाओसका साथै उज्बेकिस्तान र श्रीलङ्का रहेका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी पाएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।